सामाजिक संस्था श्रमदान कार्यक्रम छ यो। आज धरान वार्ड नम्बर 16बाट आउनुभएको रहेछ। एकदमै बृहत र्यालीसहित श्रमदानमा आउनुभएको छ।
अनिवार्य छ श्रमदान गर्नको लागि चाहिँ हाम्रो सामाजिक संस्था भएर हाम्रो यो सामाजिकै अभियान हो भनेर चाहिँ हामीले चिनाउनको लागि पनि।
हजुर,
यथार्थमा के भन्नु खोजेको भने यो सबै भनेको हर्क साम्पाङ भनेको पारदर्शी मान्छे हो र उहाँले यो के भन्छ यो आफ्नो कार्यकाल र जीवनभर एक रुपियाँ भ्रष्टाचार गर्दैन। यो आज सत्य गुरुङले पनि म ढुक्कै हुन्छु।
त्यति
त्यो कोका अभियान 1मा यो यसमा चाहिँ अलिकति मेरो ग्याप हुँदैन, कन्टिन्यू हुन्छ। म र दुई गाडी पर पुऱ्याइसकेपछि अझै पछाडि हेर्नु ब्यानरको साथमा आउँदैछ 200 जना उहाँहरूलाई फेरि लिनलाई 3टा गाडी रेडी राखिरहेको छु।
आउँदैछ है।
त्यति चाबी ड्राइभरले चाबी पनि अन गरिसक्यो, ठ्याक्कै लाग्यो सिधा माथि सिन्दुर पुछार लाने।
भनेपछि अब आज चाहिँ सिन्दुर पुछारै पुग्छ जान चाहिँ, सिन्दुर पुछार
सिन्दुर पुछार, हजुर हजुर
होइन
जान्छ।
बाट
जुकपाखरी
ए जुकपाखरी
जुटपाखरी मुनि सिन्दुर पुछारबाट चाहिँ हामी यता झन्डीभिरतिर ल्याउँछौँ।
झन्डेवीर।
आज
ए
हजुर हजुर हजुर।
यो बराक्षेत्र एउटा फर्म, कृषि फर्म छ नि,
हो त्यसो भए यो त्यसो भने बाख्रा पालन छ नि त, त्यसकै सिरानमा आज चाहिँ हजुर त्यो एरियामा आज चाहिँ।
आज त्यहाँ आउँदैछ है। भनेपछि
दर्शक महानुभावहरू, यो सत्य वचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्था श्रमदान कार्यक्रम छ यो। आज धरान वार्ड नम्बर 16बाट आउनुभएको रहेछ। एकदमै बृहत र्यालीसहित श्रमदानमा आउनुभएको छ।
धर्म जाति भेदभेद रीतिरिवाज संस्कृतिको जगेर्ना गर्दै भनेर
ओहो नमस्कार। अरे अनि यो कस्तो संस्था हो यो?
यो सत्य वचन परमेश्वरीय सामाजिक संस्था हो।
हजुर।
यो चाहिँ हाम्रो अब केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा छ। यो हाम्रो चाहिँ धरान उपशाखाबाट चाहिँ हामी सत्यवचनमा आएका छौँ होइन, श्रमदानको लागि। हामी एक दिने अभियान हो यो।
हजुर।
अनि हामी यो विभिन्न उपशाखाहरूबाट मिलेर हामी आएका छौँ।
ए कतिजना जति आउनु भएको छ आज?
हामी लगभग यहाँनिर 250देखि 300सम्म छ, फेरि पनि आउँदै हुनुहुन्छ हजुरहरू।
हजुर। ओहो,
भनेपछि
किन यसरी आज श्रमदानमा किन आउनुभयो त तपाईँहरू?
हामीले चाहिँ अब हाम्रो देशको लागि पनि होइन, हाम्रो देशको लागि पनि
मैले टेम्पोमा आउनु भन्नु छ नि, यहाँ बुद्ध चोकतिर आउनु भन्नु न।
हामीले यो अनिवार्य छ श्रमदान गर्नको लागि चाहिँ हाम्रो सामाजिक संस्था भएर हाम्रो यो सामाजिकै अभियान हो भनेर चाहिँ हामीले चिनाउनको लागि पनि, सत्यवचन चिनाउनको लागि पनि हामीले यो अभियान सुरु गरेका हौँ।
हजुर। ओहो।
हामी सम्पूर्ण हाम्रो सर म्यामहरू आउनुभएको छ होइन, उहाँहरूले पनि अब यो हामीले श्रमदान गर्नुपर्छ, यो हाम्रो अभियान गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिनुभएर हामी यसको लागि चाहिँ अघि बढेको छौँ।
हजुर। ओ म त धेरै महिलाहरू देखिरहेको छु यो संस्थामा। के महिलाहरू धेरै हो सर?
विशेष गरी चाहिँ हामीले महिलाहरूले चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ अब पुरुषहरू चाहिँ कामकाजमा अलिक व्यस्त भएको हुनाले चाहिँ हाम्रो महिलाहरू चाहिँ घरको गृहिणीहरू चाहिँ सबै कामहरूमा पनि अब सबै छोराछोरीहरू स्कुल पठाएर हाम्रो चाहिँ सामाजिक संस्थामा लागौँ भनेर चाहिँ हाम्रो चाहिँ अब महिलाहरूबाट
हजुर। ए जस्तो यो संस्थाले चाहिँ के के गर्छ हेर्दा, जस्तो नाम सुन्दा चाहिँ अलिकति धार्मिक संस्था हो कि जस्तो देखिने, तर सामाजिक संस्था छ नाम।
यो धर्मसँग आबद्ध छैन यो होइन, यो विशेष गरी हाम्रो सामाजिक संस्था हो।
एउटा सामाजिक संस्था हो होइन, धर्मसँग यसमा कोही संलग्न छैन।
यसले के के गर्छ? यसले प्राथमिकता के के हो यो संस्थाको?
के गर्छ
यसले मानिसलाई उद्धार गरेर हिँड्ने जस्ता हरेक कुरा गलत कार्यहरू भएर हिँड्नेलाई हामीले त्यसलाई यो माध्यमद्वारा होइन, भजन कीर्तन प्रवचनद्वारा माध्यमद्वारा उहाँहरूलाई सही बाटोमा ल्याउने, छुटेकालाई जुटाउने, फुटेकालाई जुटाउने, यस्ता यस्ता राम्रा राम्रा कामहरू चाहिँ हामीले अहिले गरिराखेका छौँ। यो सत्यवचनबाट सत्यवचन परमेश्वरी मार्गदर्शन यो एउटा सामाजिक संस्था हो। यिनी संस्थामा हरेकलाई आबद्ध गराएर उहाँहरूको इच्छाले, हामीले होइन, उहाँहरूको इच्छाले आबद्ध गराएर यो संस्थालाई एकदम राम्रो बनाएर हिँडेको छ।
जस्तो आज भने यता यत्रोजनामा 200-300 भन्नुभयो होइन,
हजुर, करिबन
300 हजुर
300 जना जति।
300 छैन होला अहिले, अब
हजुर।
आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ, केराबारीबाट कता कताबाट आउँदै हुनुहुन्छ।
हाराहारी 200 आउँदै हुनुहुन्छ होइन।
ए
भनेपछि त धेरै ठाउँबाट हुनुहुँदो रहेछ।
हजुर, हाम्रो धेरै ठाउँबाट छ त्यो, यो करिबन नेपालभरैको छ यो हाम्रो, तर यो पूर्वाञ्चलमा चाहिँ करिबन 17 जिल्लामा आबद्ध छौँ अहिले हामी।
ए
हस्, धन्यवाद।
हुन्छ।
सत्य वचन ईश्वरीय मार्गदर्शन नामको सामाजिक संस्था रहेछ। यो धार्मिक संस्था हो कि जस्तो लाग्ने, तर यो सामाजिक संस्था रहेछ। सामाजिक गतिविधिहरूमा सक्रिय र आज विभिन्न ठाउँहरूबाट यसरी आज श्रमदानको लागि कोका खानेपानी आयोजनाको दोस्रो श्रमदान अभियानमा सहभागी हुन लगभग 200-250 जना आउनुभएको छ।
तपाईँ कहाँबाट आउनुभएको?
हजुर, म धरानबाट नि।
कहाँबाट हो तपाईँ? धरान। ए, आज श्रमदानमा जाँदै हुनुहुन्छ?
हजुर, श्रमदानमा हाल चाहिँ कोरिया थिएँ, भर्खर चाहिँ अब आफ्नै देशमा है केही गरौँ भनेर श्रमदान देखिरहेको, बाहिर बसेर कोरियाबाट हामीले सहयोग पनि गरिरहेको थियौँ।
हजुर।
जस्तै विश्वमा हामीले विथ धरान Korea एउटा हाम्रो सामाजिक संस्था छ, त्यसबाट सहयोगहरू गरिरहेर आज स्वयं आफू आफू यहाँ आएर यसो केही समाधानको लागि है आफू उपस्थित हुनुभयो साह्रै खुसी लागेको छ।
ओहो, we Dharani in Korea. हजुर।
त्यसको लागि चाहिँ
ओहो, ल भनेपछि यो मेयर हर्क साम्पाङजीको अभियानहरू हेरिराख्नु भएको थियो तपाईँले?
हेरिरहेको हामी बाहिर बसे तापनि हाम्रो हर्क साम्पाङ मेयरज्यूले जस हाम्रो ठाउँको लागि एउटा हाम्रो युथ जुन हुन्छ अबको लागि केही गर्नुपर्छ भन्ने एउटा सामाजिक संस्था हुन्छ नि, त्योबाट हामीलाई मेसेज दिइराख्नु भएको थियो। उहाँको लाइफहरू हामी हेरिरहेको थियौँ होइन, त्यही हेरे अनुसारले आज हामीले यो ठाउँमा आउँदाखेरि उहाँको काम देख्नु पाउँदा एकदम खुसी लागेको छ र स्वयं म पनि आज उपस्थित हुनु पाउँदा चाहिँ आफूलाई पनि एकदम खुसी लागेको छ।
हजुर। उताबाट भिडियोहरू मेसेजहरू हेरिराख्दाखेरि कहिले जाउँ अनि श्रमदानमा सहभागी हौँ भन्ने खालको भावना हुन्थ्यो?
एकदम त्यो चाहिँ एकदम मनबाट धेरै हुन्थ्यो। त्यही भावना बोकेर आज म यहाँ आएको छु श्रमदान गर्नुको लागि होइन।
हजुर।
मेरो अलिकति केही समयले मैले यहाँ श्रमदान गर्दाखेरि भोलि पर्सि होइन केही योगदान हुन्छ भने त्यो हाम्रो देशको लागि हाम्रो ठाउँको लागि आफूले पनि गर्नुपर्छ भित्री मनदेखि, त्यो चाहिँ मेरो एउटा भावना हो होइन।
हजुर। हजुर।
अब सबैको भावना एउटै भयो भने अझै हाम्रो देश कहाँदेखि कहाँ पुग्छ होइन। त्यो एउटा
पक्कै पनि हुन्छ। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ रोमन चौधरी, हाल बस्ने म धरान 12 चक्रलाइन।
हजुर, एकदम खुसी लाग्यो। ल, उहाँ कोरियामा हुनुहुँदो रहेछ र कोरियाबाट आउनुभएको, कोरियामा रहँदाखेरि कहिले नेपाल जाउँ अथवा धरान जाउँ र श्रमदानमा सहभागी हौँ भन्ने त्यो जुन उहाँको उत्कट चाहना अभिलाषा थियो त्यो आज पुरा हुँदैछ। ल हेर्नुहोस् त महानुभावहरू, यसरी दुईवटा गाडीमा पनि अब मुस्किल छ अट्न, यति धेरै श्रमदाताहरू आउनु भएको छ आज। यो खुसीको कुरा पनि हो। थुप्रै गाडीहरू अघि गइसकेको छ, अब अझै गाडी व्यवस्था गर्नुपर्ने अवस्था बन्यो। अर्को गाडी पनि सम्भवतः एउटा आइपुग्यो फेरि पनि।
यसमा चढ्नु साथीहरू, छिटो छिटो चढ्नुहोस् न, छिटो। जो जो अब गाडी लास्ट हो, जति अटो छ त्यति जाने साथीहरू है। ल चढ्नु चढ्नुहोस्, छिटो चढ्नु चढ्नु सबैजना भर्नुपर्छ, तिनवटा गाडी भर्नुपर्छ सबै।
ल हेर्नु, श्रमदाताहरू यति धेरै हुनुभयो कि भाइ छिटो, तपाईँ छिटो चढ्नु, लास्ट गाडी अरे।
चढ्नु चढ्नुहोस्। गोविन्द दाजु चढाउनु तपाईँ त्यहाँ छिटो, ल चढ्नु चढ्नु। अगाडि गाडी भर्यो।
भरे आउँदालाई सजिलो हुन्छ, उता नि
के आज तपाईँ पनि पछि पर्नुभयो त फेरि जान?
होइन, म चाहिँ यहाँ चाहिँ साथीहरू सबै हाम्रो यो सत्यवचनको टिमका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब हामी यहाँ छौँ भनेर चाहिँ म चाहिँ पुलमा पुगिसकेको, यो चाहिँ विष्णुबादुका जाने पुलमा पुगिसकेको मान्छे फेरि बस लिएर उहाँ साथीहरूलाई चाहिँ यो चाहिँ अब हिजो अस्तिदेखि नै हाम्रो कुरा भइरहेको थियो, उहाँहरूलाई फेरि लिनको लागि अहिले म यहाँ आइराखेको छु।
हजुर हजुर।
अनि सबैलाई अब भेला भएको 3 वर्ष उहाँहरू हुनुहुँदो रहेछ, त्यही कारणले चाहिँ अब म चाहिँ यहाँ लिन आएको खास गरी चाहिँ।
उहाँहरू चाहिँ किन आउने भन्नुभएको थियो, तपाईँलाई के भनेर सम्पर्क गर्नुभएको थियो?
होइन, उहाँहरूले के भन्नुभएको थियो भने सत्य वचनको हाम्रो टिम ठुलो छ, हामीलाई चाहिँ अब 3-4 5वटा बस चाहिन्छ भनेर पहिलेदेखि नै भन्नुभएको थियो।
हजुर
अब मङ्गलबारलाई हामीलाई चाहिँ अब यो बस हामीलाई चाहिँ अब जसरी भए पनि चाहिँ मिलाइदिनु भन्नुभएको थियो।
हजुर
उहाँहरूलाई चाहिँ अस्तिदेखि कन्ट्याक्ट भएको हो। उहाँहरू चाहिँ श्रमदानमा हामी जान्छौँ, हामी यो चाहिँ कोका खानेपानीको पाइप तान्न जान्छौँ, हामीलाई चाहिँ अब बस चाहियो भनेर चाहिँ अस्तिदेखि भन्नुभएको थियो। आज अस्तिको हप्ता भनेको थियो, आज चाहिँ झन् मजाले तपाईँको चाहिँ बस मिल्यो सबै। त्यस कारणले गर्दाखेरि सबै जुट भएर चाहिँ आज उहाँहरूको टिमहरूलाई चाहिँ अब यो चाहिँ हाम्रो कोका खाने पानीको पाइप तान्नको लागि उहाँहरूले जमर्को गर्नु भएको थियो र अगाडि बढेको खास गरी चाहिँ यसको लागि हो।
हजुर हुन्छ। अब ढिलो भयो, तपाईँलाई फेरि अलिक गाडी छुट्छ।
हवस्, धन्यवाद।
ल दस महानुभावहरू यसरी जाँदै हुनुहुन्छ। सर तपाईँ जानुहुन्न? जानुहुन्न तपाईँ?
जान्छु।
ए त्यही त, गाडी फेरि छुट्ला। ल उहाँ मेरो टिचर हुनुहुन्छ, केशव सर हुनुहुन्छ, केशव घिमिरे सर। निरन्तर रूपमा पहिलो कोका श्रमदान अभियानदेखि अहिलेसम्म निरन्तर जारी छ। सर अनुभव कस्तो भइरहेछ श्रमदानको पहिलोदेखि अहिलेसम्म?
होइन, पहिलोदेखि अहिलेसम्ममा पहिले चाहिँ कठिन थियो होइन, अब बिस्तारै बिस्तारै झन् सरल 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 हुँदै गयो जस्तो हुँदैछ क्या, सजिलो पो हुँदैछ त, सजिलो सजिलो।
हजुर हजुर। सर किन तपाईँ यसरी निरन्तर सहभागी भइराख्नु भएको छ?
यो सहभागिताको कुरो के छ भन्छ भनेदेखि यो श्रमदानको कुरो मैले चाहिँ नि पहिले चाहिँ नि यो करिब करिब 8 वर्षको उमेरदेखि नै यो यस्तो कार्य चाहिँ नि भइराखेको है, म पहाडमै हुँदाखेरि होइन त्यो गरेको हुनाले अब हामी कुलो खन्थ्यौँ, बाटो खन्थ्यौँ होइन, त्यो त्यस्तो अब यहाँ त्यस्तो अभियान चाहिँ चलेको थिएन।
हजुर हजुर हजुर।
श्रमदानबाट धेरै मानिसहरू जम्मा भएपछि ठुल्ठुला कार्यहरूलाई पनि सजिलैसँग काम सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले पनि हो, स्वास्थ्यको हिसाबले पनि राम्रो हुन्छ,
हजुर हजुर। एकदम एकदम समाज पनि बनिरहेछ होइन?
समाज पनि बनिराखेको छ, समाजलाई परिवर्तन।
हजुर हुन्छ सर। हजुर तपाईँलाई ढिलो हुन्छ अहिले फेरि। ल उहाँहरू अब लाग्नुभयो दसमा 3वटा गाडी प्याकम प्याक। ल सर ल अब लाग्ने होइन?
ल हेर्नु पर्यो है।
ल एकदमै 3वटा बस फेरि थपिएको छ एकदमै।
तिन गाडी फेरि 3 वर्ष हाल्छ। गाडी बढाऊ।
आज निकै धेरै श्रमदाताहरू आज पनि सहभागी हुनुहुँदैछ दर्शक महानुभावहरू। तीनवटा गाडी योभन्दा अगाडि मेयरज्यू सँगसँगै अरू गाडीहरू गइसकेको छ र अहिले फेरि थप तीनवटा गाडी फेरि प्रस्थान गर्दैछ श्रमदानतर्फ, गन्तव्यतर्फ। दर्शक महानुभावहरू, आज सिन्दुरपुछा क्षेत्र जुकपाखरीमा हुँदै अब झन्डी भिरतर्फको काम त्यो सेक्टरमा काम हुने छ दर्शक महानुभावहरू। सत्यजी, अहिले यो एकदम बृहत र्याली सहित श्रमदानमा होइन अब जोडिनु भएको छ थुप्रै व्यक्तिहरू। अब श्रमदानको अभियानको विरोध हुँदाहुँदै पनि यसरी आम पब्लिकहरू जोडिराख्नु भएको छ विभिन्न संस्थाहरू, यसलाई के भन्नुहुन्छ?
सर्वप्रथम त अब यो मान्छेले बुझेछ कि अब हर्क साम्पाङले जुन कार्य गरिराख्नु भएको छ यो भनेको अत्यन्तै राम्रो काम हो। यो चाहिँ कुनै पनि एङ्गलबाट नराम्रो होइन। कोकाको मुहानबाट जुन उहाँले पाटो लगाइराख्नु भएको छ र यो चाहिँ जबसम्म यो पानीको समस्या हल हुँदैन नि उहाँ लागिराख्नु भएको छ। अब यहाँ धरानको वरिपरि खोला खोल्चीबाट सबैले उहाँले लाउनु भयो नि। अब खदम खोला पनि यहाँको सबै ट्राई गरेर खदम खोला ट्राई गर्नुभएको थियो, तर त्यहाँ कार्यपालिकाबाट सायद पास भएन, किनभने त्यहीँ चाहिन्छ भनेर कुरा भयो केराबारीको। त्यसो हुँदा चाहिँ उहाँको कार्य चाहिँ पक्कै पनि दिनदिनै उहाँले दिनरात धानको जनताको लागि पानीको समस्याको लागि हल गर्नको लागि, किनभने त्यो भनेको मैले मेरो व्यक्तिगत विचारले पनि धरानको अहिले नम्बर 1 मै पर्छ त्यो समस्या, सबभन्दा ठुलो समस्या हो। त्यसो हुँदा चाहिँ उहाँले जुन कार्य गर्नुभएको छ यसको विरोध कन्टिन्यू भइरहेछ कति ठाउँ। अहिले पछिल्लो समय धेरै वाद विवाद पनि निस्के, तर पनि उहाँलाई साथ दिनुपर्छ भन्ने एक प्रकारको पब्लिकमा चाहिँ छ। तथापनि कतै कतै दलहरूले चाहिँ मलाई अलिअलि दलको केही अब भनौँ न निकट हुने नेताजीहरूबाट चाहिँ अलिकति विरोध आइरहेको हुन्छ कि यो राम्रो होइन। तर पनि सायद त उहाँहरूले चाहिँ कार्यशैलीमा धेरै प्रश्न उठाइराख्नु भएको छ, तर यो चाहिँ अब श्रमदान हुनाले मलाई लाग्छ यसलाई चाहिँ जति सक्दो चाँडो गर्ने उहाँको सोच भएर चाहिँ अब सायद त्यो कार्यशैली नै यही ठिक जस्तो लागिरहेछ मलाई पनि।
अब अघिल्लो योभन्दा अगाडि शनिबारको श्रमदानमा पनि होइन अब यस्तो व्यापक सहभागिता भयो, विशेष गरी वडा नम्बर 5 को टिएलहरूबाट आज पनि एउटा सामाजिक संस्थाबाट 250 जना जति मान्छे जानुभएको छ।
मलाई त यो पार्ट 1कै झल्को आइरहेछ नि।
हो,
अनि पछिल्लो समय जुन एउटा अब यहाँ जोडिहाल्छु म नि, एउटा जुन 50-52 लाखको जुन एउटा निस्केको थियो, 52 लाख कि कतिको सायद त्यो खानेको, त्यो चाहिँ अब मासु भात अब जो विशेष खानाको भनौँ त्यो होइन, समग्र खानाकै हुन्छ त्यो।
मासु भातको, खानाको,
त्यो चाहिँ कस्तो हुन्छ भने अब तपाईँले पार्ट 1को सबै भिडियो या फिर तपाईँहरू जानु भएको छ, कोही कोही त अब जानु नि भएको छ फिल्डमा नि धेरै जस्तो नि, तर नजानेहरूले चाहिँ अब त्यहाँ गयो भने प्रत्यक्ष अब हेऱ्यो भने चाहिँ त्यो सामान्य लाग्छ। किनभने हामी पनि, म पनि त्यो बगुवामा, पटनालीमा, हरेक बिचमा होइन जमिरे जस्तो ठाउँमा, सौरा, बाहुने भिर यस्तो यस्तो अप्ठ्यारो ठाउँमा पनि मासमा मान्छे आएको छ क्या। अनि यो तल तल हामी आउँदा यो बगुवातिर त मैले साँच्ची भन्छु, तपाईँले पनि अहिले पुरानो भिडियोहरू निकालेर हेर्नु सक्नुहुन्छ, धेरै हाम्रो मिडियामा छ। त्यतिखेर मलाई लाग्छ 1000 अबभ थियो मान्छे, 1000 अबभ 4-5 3-4 हजारसम्म पनि, 4-5 हजारसम्म पनि पुगेको छ मान्छे खाना खाने।
3-4 हजारै थियो। हो,
त्यो चाहिँ त्यसको पनि अब एकजना हाम्रो बुढा सुब्बा टेन्ट हाउस पनि छ, कति कति दिन त उहाँले सघाउनु पनि भएको थियो नि, उहाँलाई पनि सम्पर्क गर्नु होला। त्यसो मैले यथार्थमा के भन्नु खोजेको भने यो सबै भनेको हर्क साम्पाङ भनेको पारदर्शी मान्छे हो र उहाँले यो के भन्छ यो आफ्नो कार्यकाल र जीवनभर एक रुपियाँ भ्रष्टाचार गर्दैन। यो आज सत्य गुरुङले पनि म ढुक्कै हुन्छु, ठोक्का दिन्छु नि, बरु मलाई त्यति उहाँप्रति विश्वास छ र उहाँको जुन एउटा व्यवहार छ त्यति साह्रो विश्वास छ। त्यसो हुँदा चाहिँ तपाईँहरूले चाहिँ समग्रमा हेऱ्यो भने यो सहयोग आएको पैसा त त्यस्तो यो कोकाको त एउटा श्रमदानको हो नि, एउटा श्रमदान थियो, न कुनै संस्था थियो, न कुनै एउटा दर्ता गरेर गरेको थियो। तर पनि त्यहाँ जति आएको छ के केमा खर्च भएको छ पारदर्शी रूपले उहाँले गर्नु भनेको नि ठुलो कुरा जस्तो लाग्छ मलाई नि। यो त कुनै पनि सरकारी संस्थामा नभए पनि एउटा त्यस्तो उहाँले गरिदिनुहुन्छ। अनि यसरी गरी सबैले गरेको भए त धेरै राम्रो हुन्थ्यो नि। अब धेरै ठुल्ठुलो प्रोजेक्ट हुन्छ, कति जनतालाई थाहै हुँदैन। अब हामीलाई कोकामा प्रश्न गरिराख्दा हामीले अब हाम्रै धरान उपमहानगरपालिकामा त अब हामीले थाहा पाइरहेछ, तर यहीँ कति अब सङ्घीय बजेट, प्रदेश बजेट आउँछ नि, अब हर्क साम्पाङलाई त थाहा हुँदैन, मतलब नजानेकै नदिई काम भए पनि हुन्छ कति, तर जनतालाई त कसरी थाहा हुन्छ?
अनि जनताले पनि बुझ्नुपर्छ कि अब हरेक जनताले चाहिँ हरेक ड्रेन जस्तो बाटो बन्यो, यसमा कति खर्च भयो, कहाँ कहाँ खर्च भयो त्यो बुझ्ने अधिकार हुन्छ। तर अब त्यो अधिकार अरूले नदिए पनि हर्क साम्पाङजीले चाहिँ जनतालाई थाहा हुनुपर्छ भनेर उहाँले गर्नुहुन्छ, त्यसमा मलाई एकदम खुसी लागेको छ।
हस्, धन्यवाद सर।